नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्जका इस्लाम धर्मावलम्बीहरू बकरीद पर्वको तयारीमा सामूहिक नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउने। नेपालगञ्जमा मानव सेवा आश्रमको औपचारिक उद्घाटन, मानवता प्रवर्धन महाअभियानमा स्थानीय सरकारको सहयोगको प्रतिबद्धता। हल्का वर्षा भएसँगै बाँकेका किसानलाई राहत महसुस, रोपाईमा सहजता, अहिलेसम्म 30% मात्रै रोपाई। र अछाममा विनोद शाही मृत्यु प्रकरणमा 4 जना पूर्वपक्षका लागि कारागार चलान। अब समाचार विस्तारमा। नेपालगञ्जका इस्लाम धर्मावलम्बीहरू आफ्नो महान पर्व बकरीदको तयारीमा जुटेका छन्। उनीहरूले बकरीद आइतबार मनाउँदैछन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकरीद मनाउने धार्मिक विधि छ। 3 दिनसम्म मनाइने यो पर्वलाई ईद उल जुहा पनि भनिन्छ। बलिदानीको पर्वका रूपमा लिइने बकरीद मुस्लिम महिना जुल हिज्जाको 10औं दिन मनाउने गरिन्छ। हिजरी सम्वत अनुसार 1435 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम धार्मिक गुरुहरूको भनाइरहेको छ। ईदको दिन मस्जिदमा जम्मा भई विशेष नमाज पढ्ने गरिन्छ। नमाज पढिसकेपछि घरमा गई बलि दिने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। इस्लाम धर्मावलम्बीहरूले विभिन्न जनावरको बलि दिने र त्यसलाई 3 भाग लगाई एक भाग परिवारले भोजन गर्ने, अर्को भाग पाहुनालाई दिने र एक भाग गरिब एवं दीन दुखीलाई बाँड्ने मुस्लिम विधानमा उल्लेख छ। नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्श नगरमा मानव सेवा आश्रम सञ्चालनमा आएको छ। 19औं जिल्ला शाखाको रूपमा नेपालगञ्जमा आश्रम सञ्चालनमा आएको हो। उक्त आश्रमको औपचारिक कार्यक्रमका बीच शनिबार उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले मानवता प्रबन्धन महाअभियानमा स्थानीय सरकारको सहयोगको प्रतिबद्धता जनाउनुभयो। उहाँले बेसहारा मानिसलाई आश्रयस्थल दिएर उनीहरूको सेवामा समर्पित हुनु चान्चुने मानवीय सेवा नभएको भन्दै मानवता प्रबन्धन महाअभियानमा सहयोगको आह्वान समेत गर्नुभएको छ। नेपालगञ्जका नगर उपप्रमुख कमरुद्दिन राईले मानव सेवाप्रति सबैको भावना जागृत गराउन आवश्यक रहेको बताउनुभयो। बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जसको कोही हुँदैन उसको लागि आश्रयस्थल उपयोगी भएको बताउनुभयो। कार्यक्रममा जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खा, बाँकेका एसपी श्यामकृष्ण अधिकारी, पत्रकार महासंघ लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष शुक्र ऋषि चौलागाई लगायतले आश्रयस्थल सफलताको शुभकामना दिनुभएको थियो। हल्का वर्षा भएसँगै बाँकेका किसानले राहत महसुस गरेका छन्। हल्का वर्षासँगै रोपाई गर्न पाइएपछि किसानहरूले राहत महसुस गरेका हुन्। असार 15 अर्थात् धान दिवसमा परेको पानीले रोपाई सुरु भएको बाँकेमा अहिलेसम्म 30% हाराहारीमा रोपाई भएको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले 30% हाराहारीमा रोपाई भएको जानकारी दिनुभयो। उहाँका अनुसार यो वर्ष बाँकेमा ढिला गरी धान रोपाई भएको छ। शुक्रबार बिहानदेखि पानी पर्न थालेकाले रोपाई अब अघि बढ्ने उहाँको भनाइ छ। बाँकेमा यो वर्ष राम्ररी पानी पर्न सकेको छैन। 15 गते यता हल्का हल्का मात्र वर्षा भइरहेको छ। बाँकेमा 36,500 हेक्टरमा धान खेती हुने गर्छ। आकाशे पानीकै भर पर्नुपर्ने भएकाले धान खेती राम्रोसँग हुन नपाएको हो। अछामको पञ्चदेउल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद शाही मृत्यु प्रकरणमा 4 जना आरोपी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। शाहीको हत्यामा संलग्न भएको आरोपमा स्थानीय पृथ्वी शाही, देवेन्द्र शाही, वीरेन्द्र शाही र महेन्द्र शाहीलाई पूर्वपक्षका लागि पठाइएको जिल्ला अदालत अछामका श्रेष्ठदार नारायण पौडेलले जानकारी दिनुभयो। श्रेष्ठदार पौडेलले तत्काल प्राप्त प्रमाणका आधारमा उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको बताउँदै अन्य फरारहरूको खोजी भइरहेको जानकारी दिनुभयो। शाहीको हत्या गरेको भन्दै पीडित पक्षले पञ्चदेउल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने सहित 13 जना विरुद्ध किटानी जारी गरेका थिए। तर जिल्ला सरकारी वकिल कार्यालय अछामले मेयर चलाउने सहित 3 जना आरोपी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि उनीहरू प्रहरी कार्यालयबाटै छुटिसकेका छन्।
पीडितका परिवारले किटानी जाहेरी दिएका मेयर चलाउने नेत्रबहादुर शाही र रामबहादुर शाहीलाई सरकारी वकिल कार्यालयले प्रमाण नपुगेको मुद्दा नचलाउने निर्णय गरेको हो। तर सरकारी वकिल कौशल ढुङ्गानाले अन्य 10 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुभएको थियो। हत्या आरोपी जिल्ला समन्वय समितिको उपप्रमुख दानमती शाही सहित अन्य 6 जना फरार रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दिदी, कस्तो छ तपाईलाई? अनि बाबुलाई?
हामी दुवैलाई ठिक छ बहिनी।
कोरोना विरुद्धको खोप लगाउनु भयो त?
छैन नि बहिनी, यस्तो सुत्केरी अवस्थामा लगाउन हुने हो कि नहुने हो, हामी त अलमल्लमै छौँ।
सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी महिलाले पनि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ नि।
ए हो र?
हो नि दिदी।
दाईलाई लिएर आज नै नजिकैको खोप केन्द्रमा खोप लगाउन जानुहोला दिदी।
हस्, अब त्यसै गर्नु पर्ला।
हो, सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी आमाले कोभिड-19 विरुद्धको खोप लिन जरुरी छ। यसले आमा वा बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन। त्यसैले ढुक्क भएर लगाउनुहोस्।
खोप लगाऊ, सुरक्षित बनाऊ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
झाडा पखाला रोगबारे जान्नै पर्ने कुरा। नेपालमा बालबालिकाको मृत्युको दोस्रो प्रमुख कारण झाडा पखाला हो। तर समयमा नै ध्यान दियौं भने झाडा पखालाबाट हुने अधिकांश मृत्युलाई रोक्न सकिन्छ। घरमै उपचार गर्ने झाडा पखाला हुनासाथ 1 लिटर सफा पानीमा 1 पुरिया जीवनजल राखी राम्ररी घोल्ने र पटक पटक खान दिने। नरम तथा सजिलै पच्ने खानेकुरा थोरै थोरै गरी पटक पटक खुवाइरहने। जिंक चक्कीको मात्रा 10 दिनसम्म नबिराइकन खुवाउने। बच्चाको व्यक्तिगत सरसफाई, खानेपानी र खानाको स्वच्छतामा ध्यान दिने। बच्चा झन बिरामी भएमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचारका लागि लैजानुपर्छ। झाडा पखाला लाग्नबाट बच्ने उपाय: चर्पीमा मात्रै दिसा पिसाब गर्ने। दिसा पिसाब गरिसकेपछि वा बच्चाको दिसा धोएपछि खाना बनाउनु, खुवाउनु र खानु अघि साबुन पानीले मिची मिची हात धुने। पानी उमालेर, फिल्टर गरेर वा पियुष तथा क्लोरिन झोल निर्देशानुसार मिलाएर मात्रै पिउने। बासी, काँचो, सडेगलेको झिँगा भन्केका खानेकुरा नखाने। प्रदेश सरकार, स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, बुटवल।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा शनिबार वृक्षारोपण गरिएको छ। 12 नम्बर वडा कार्यालयले वडा कार्यालय परिसर र स्वास्थ्य चौकी परिसरमा वृक्षारोपण गरेको हो। लुम्बिनी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र बहादुर हमालले वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। त्यस अवसरमा मन्त्री हमालले 12 नम्बर वडाले वृक्षारोपणलाई प्राथमिकतामा राखेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले वडाको सौन्दर्यकरण र हरियाली प्रवर्धनका लागि वृक्षारोपण अनिवार्य भएको बताउनुभयो। पछिल्लो समय बढ्दै गएको वातावरण प्रदूषणबाट जोगिन रुख बिरुवा रोप्ने र संरक्षण गर्ने कार्य अपरिहार्य भइसकेको उहाँको भनाइ छ। वडाको सौन्दर्यकरणलाई बढावा दिँदै हरियाली प्रवर्धन गर्न वडामा वृक्षारोपण गर्ने कार्यक्रमलाई अभियानकै रूपमा अघि बढाउने उद्देश्य अनुरूप वृक्षारोपण प्रारम्भ गरिएको वडा अध्यक्ष तरुण कुमार बज्राचार्यले बताउनुभयो। दुई ठाउँमा गरेर झण्डै 200 बिरुवा रोपिएको वडा अध्यक्ष बज्राचार्यले बताउनुभयो। वृक्षारोपण कार्यक्रममा अन्य जनप्रतिनिधि र स्थानीयहरूको सहभागिता रहेको थियो। दार्चुलाको महाकाली नगरपालिका 1 र दुहु गाउँपालिका 3 स्थित श्रीबगर बस्ती नदी कटानको उच्च जोखिममा परेको छ। 2070 सालमा महाकालीमा आएको बाढी र गत वर्ष निजागाँड खोलामा आएको बाढीले श्रीबगर बस्तीका स्थानीय प्रत्येक वर्षातमा चिन्तामै बिताइरहेका हुन्छन्। 2070 साल यता हरेक वर्षको बर्खामा महाकालीको उच्च बहावले तटीय क्षेत्रको खेत र बारी बगर बनाइसकेको छ। गत वर्षको बाढीले करिब दर्जनको संख्यामा स्थानीय घर पसल बगाएको हो। दार्चुला तिङ्कर सडकको पुल र दुई झोलुङ्गे पुल बगाएको स्थानीयले बताए। नेजाडाङ खोलामा रहेको धेरै काठे पुल पनि गत वर्षको बाढीले बगाएको थियो। 70 सालदेखि बाँध बनाएर श्री बगर सुरक्षित बनाइदिन कैयौं पटक स्थानीय निकायसँग हार गुहार गरे पनि कसैले नसुनेको स्थानीयवासीको भनाइ छ।
श्रीबगर बस्तीमा महाकाली कटान भारतीय पक्षले बनाएको पक्की तटबन्धसँगै स्पर लगाएर नदीको बहाव नेपाल फर्काइँदा जोखिम झन बढेको हो। लामा लामा स्पर लगाएर भारततिर बग्ने नदीलाई नेपाल फर्काइएको छ। नेपालतिर तटबन्ध नभएकाले कटान सुरु भएको स्थानीय बताउँछन्। लगातार पानी पर्दा दाङको देउखुरीका अधिकांश स्थान जलमग्न भएका छन्। पानीको उचित निकास नभएपछि बस्तीमा पानी पस्न थालेको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय आसपासमा समेत पानी जमेको छ। राप्ती नदी सानो नदीको बाढी बस्तीमा पसेपछि स्थानीय भोसु चौधरी र बहादुर चौधरीको कच्ची घर भत्काएको छ। बाटो किनारका केही घरहरूमा पानी पसेको छ। वडा नम्बर 7 को छोटकी सिसनियामा दुईवटा घरमा पानी पसेको छ। नवीन चौधरी श्याम सुवेदीले सञ्चालन गरेको किराना पसलभित्र पानी पस्दा सामानहरू भिजेको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्न अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जका इस्लाम धर्मावलम्बीहरू बकरीद पर्वको तयारीमा सामूहिक नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइने। नेपालगञ्जमा मानव सेवा आश्रमको औपचारिक उद्घाटन, मानवता प्रवर्धन महाअभियानमा स्थानीय सरकारको सहयोगको प्रतिबद्धता। हल्का वर्षा भएसँगै बाँकेका किसानलाई राहत महसुस, रोपाईमा सहजता, अहिलेसम्म 30% मात्रै रोपाई। र अछाममा विनोद शाही मृत्यु प्रकरणमा 4 जना पूर्वपक्षका लागि कारागार चलान। हवस्, अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा माग्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।